नमस्ते फ्याफुल्ला सबैमा। र मैले आज यो सानो भिडियो बनाउन गइरहेको छु र यो भिडियो चाहिँ के को लागि भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ बोनसको बारेमा भइरहेको छ है, त्यसको बारेमा मलाई पनि अलिकति भन्न मन लाग्यो। जति मैले जानेको छु, म कमान त हिँडेको छुइनँ, तर पनि मेरो आमा बाबाहरू कमानमा हिँड्नुहुन्छ, उहाँहरूले गरेको दुःख देखेको छु है। त्यही कारण मलाई पनि केही अब सोसियल मिडियामा भन्नु मन लाग्यो होइन। र यो बोनसको बारेमा चाहिँ अब मालिकहरूले चाहिँ यति डरलाग्दो किन चाहिँ थिचोमिचो गर्नुभएको होला श्रमिकमाथि चाहिँ है, जबकि श्रमिकहरूले यो हिउँदो बर्खा केही नभनिकन उनीहरूलाई होइन पत्ती टिपेर दिन्छ। दार्जिलिङको टी कति फेमस छ भन्नुहोस् त। तर आज उनीहरूको हकको लागि चाहिँ किन यति डरलाग्दो आन्दोलन गर्नु परिरहेको छ? ताकि उनीहरूकै हक हो नि त, त्यो त कसैको हक मागेको छैन नि त उनीहरूले त होइन, श्रमिकहरूले त। र नाति 20%ले बोनस दिनु पनि नसक्ने मालिकहरूले चाहिँ किन चाहिँ कमान चलाउनु? त्यस्तो मान्छेले आफै सोच्नु त, त्यस्तो वर्षभरि रुजी भिजी घाम पानी नभनिकन होइन कमानमा खटिरहनु भएको छ हाम्रो श्रमिक आमा बाबाहरू होइन। उहाँको दुःख चाहिँ किन चाहिँ नबुझ्नु भएको हाम्रो मालिकवर्गले होइन? अब यो गभर्मेन्टले पनि नबुझेको हो कि मालिकले नै नबुझेको हो कि, अब त्यो त हामी जान्दैन, हामी पार्टीबाजीमा पनि हिँड्दैन होइन। तर अहिले जुन चाहिँ सोसियल मिडियामा बोनसको लागि यति डरलाग्दो आन्दोलन भइरहेको छ आफ्नो हकको लागि है, आफ्नो हक पनि अब यति डरलाग्दो माग्नु पर्दैछ कि जसमा कि भिख मागेको जस्तै हुन्छ नि। अब यो त अत्याचार भयो नि त होइन। तर यस्तो चाहिँ गर्नु हुन्थेन है। उनीहरूले अब नाति 20%ले नदिएको होइन नि त, पहिलादेखि दिइआइरहेको छ बोनस होइन। 20% बोनसले कति नै चाहिँ पाउँछ त? यो बोनसले त दसैँ तिहार त टर्दै टर्दैन होइन। र पनि उहाँहरूलाई चाहिँ 20%ले दिनु पनि नसक्ने कस्तो खालके मालिकवर्गहरू हुनुहुन्छ। र तपाईँहरू पनि यसो सोचेर हेर्नुहोस्, मालिकवर्गहरू पनि है, तपाईँहरू पनि बर्खाको टाइममा त्यो गमबुट लेप्टा बेरेर नि कमान गाडीमा पसेर हेर्नुहोस् कतिको दुःख हुन्छ, पत्ती टिप्नु चाहिँ कतिको गाह्रो छ। यो अब हिउँदोमा तपाईँहरूले कलम कटाउनुहुन्छ, हातमा कति ठेस लाग्छ, कति हात काट्छ होला, त्यो दुःखहरू बुझ्नु भएको छ तपाईँहरूले? तर उहाँको हकको लागि चाहिँ अहिले सबै होइन आफ्नै आफूले गरेको कामको मेहनतको फल पाउनु पनि यति डरलाग्दो आन्दोलन गरेर रोडमा उत्रिरहनु परेको छ होइन। तर यसमा चाहिँ सबैजनाले साथ दिनु होला, किनभने गाउँघरमा बसेपछि होइन सबैको घरमा नै श्रमिक वर्ग हुन्छ। यो कुरा चाहिँ याद राख्नु। जब सानो हुँदाखेरि होइन त्यही कमानको कामले नै तपाईँहरूलाई ठुलो बनाएर होइन लुगाफाटा किनिदिएर स्कुल पढाएर त्यही श्रमिक त्यही कमानमा काम गर्ने आमाहरूले नै तपाईँहरूलाई पढाएर ठुलो बनाएर अहिले ठुलो मान्छे बनिदिनु भएको छ होला सबैजना होइन। तर यो कुरा चाहिँ याद राख्नु कि श्रमिक भनेको श्रमिक नै हुन्छ, कहिले तपाईँहरू ठुलो भए भनेर कहिले पनि नसोच्नुहोस्। दया गरेर है श्रमिकको लागि पनि तपाईँहरूले आन्दोलनमा उत्रिदिनुहोस् है, श्रमिकको हकको लागि मागिदिनुहोस्, तपाईँहरूले पनि श्रमदान गरिदिनुहोस्। यति भन्दैछु। Thank you so much.